ओहो, यहाँ हेर्नु न, मेरो गाला कस्तो रातो भएको है। आज चाहिँ हामी आमा छोराले दिउँसो मजाले करेसाबारी सफा गरेको नि त, त्यही भएर घामले गर्दा मेरो गाला चाहिँ रातो भयो। अनि जापानमा चाहिँ यो घरबाट निस्केको फोहोरहरू अनि यस्तो करेसाबारीबाट निस्केको फोहोरहरू जहाँ पाए त्यहीँ अनि जुन पाए त्यही प्लास्टिकमा हालेर फाल्न मिल्दैन कि। यसको लागि चाहिँ एउटा स्पेसिफिक एरिया दिएको हुन्छ, गोमी भन्छ, फोहोर राख्ने ठाउँ, अनि त्यहाँ लगेर राख्नुपर्छ। अनि प्लास्टिक पनि जुन पाए त्यही प्लास्टिकमा फाल्न मिल्दैन। यो वार्ड अफिस, सिटी अफिसले तोकेको हुन्छ कि प्लास्टिक पनि प्लास्टिकको कलर अनुसार त्यो फोहोर पनि त्यसरी नै फाल्नुपर्छ। अब जस्तै हाम्रो चाहिँ निलो कलरको छ, अनि त्यहाँ लेखेको पनि हुन्छ यो यो फोहोर फाल्ने भनेर। अनि त्यो निलो कलरमा चाहिँ हामीले कुहिने फोहोरहरू फाल्नुपर्छ। अनि प्लास्टिकको बोतल फाल्ने छुट्टै हुन्छ, अनि त्यो क्यानहरू हुन्छ नि टिनको फाल्नेहरू प्लास्टिक छुट्टै हुन्छ, अनि त्यो फाल्ने बार पनि छुट्टै छुट्टै हुन्छ कि। आइतबार र शनिबार चाहिँ यहाँनिर सरकारी अफिसहरू बन्द हो नि त, त्यही भएर नगरपालिकाको गाडी आउँदैन, फोहोर उठाउने गाडी आउँदैन। अनि जस्तै हाम्रो चाहिँ यहाँ सोमबार कुहिएको फोहोरहरू उठाउनु आउँछ। अनि त्यो सोमबारको दिन चाहिँ कुहिएको फोहोर उठाउनु पर्ने दिन चाहिँ हामीले जस्तै प्लास्टिकको फोहोरहरू लग्यौँ भने, फाल्न लग्यौँ भने चाहिँ उनीहरूले लिँदैन कि, त्यो हामीले फाल्न मिल्दैन। जुन बार उनीहरूले तोकेको छ, यो बार यो प्लास्टिकको अथवा भनौँ यो बार चाहिँ यो फोहोर फाल्ने भनेर तोकेको छ, त्यही दिन मात्रै फाल्नुपर्छ, नत्र भए उनीहरूले त्यो फोहोर चाहिँ लाँदैन। अनि क्या नेपालमा पनि यही कुराहरू लागू गरे कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ कि मलाई चाहिँ। नेपालमा चाहिँ है, अब कुहिने पनि, प्लास्टिक पनि, सिसाको अब त्यो डेन्जर कुराहरू पनि सबै एकै ठाउँ काचाक्कुचुक परेर फालिन्छ नि त। त्यो अब कुहिने सामान छुट्टै, नकुहिने सामान छुट्टै, त्यो बार छुट्यायो भने त त्यो कुहिने सामानबाट त केही कुराहरू प्रडक्ट गर्न सकिन्छ नि त, मलहरू बनाउन सकिन्छ, केही गर्न सकिन्छ नि त। मेरो विचारमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। अनि यो कुरा चाहिँ नेपालमा लागू गर्दाखेरि कस्तो होला तपाईँहरूलाई चाहिँ कमेन्ट गर्नु होला। अनि कि जापानमा लुगा सुकाउने स्पेस एकदमै सानो हुन्छ नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ लुगाहरू सुकाउँदा ह्याङ्गरमा सुकाउनु पर्ने हुन्छ नि। यो कुरा पनि मलाई कस्तो मनपर्छ कि, किनभने ह्याङ्गरमा सुकाउँदाखेरि स्पेस पनि धेरै लागेन, प्लस त्यो लुगालाई धेरै आइरनहरू पनि गरिराख्नु पर्दैन नि त, सरक्क हुन्छ। त्यो कुरा पनि मलाई यहाँ एकदमै मनपर्छ। यो जापानिजहरूले के के दिमाग लगाउँछ कि, के के दिमाग लगाउँछ, अचम्म लागेर आउँछ मलाई। अनि यो सक्खरखण्ड हेर्नु न, यस्तो कलरको सक्खरखण्ड कि, यो चाहिँ मेरो सेकेन्ड टाइम हो मैले खाएको। अनि यो कलर चाहिँ मलाई सुरुमा चाहिँ के हो अचम्म लागेको थियो, सक्खरखण्ड होइन कि क्या हो भनेर सोचेको थिएँ। पछि त सक्खरखण्ड नै रहेछ। यस्तो मिठो हुन्छ है। अनि म चाहिँ जहिले पनि यस्तो आलुहरू उसिन्दा, यस्तो उसिन्ने कुराहरू उसिन्दाखेरि चाहिँ यो देन्ची रेन्जी भन्छ जापानिजमा होइन, ओभनमा यसरी टक्कसँगले राखेर टाइमरमा राखिदियो भने कस्तो मजाले पाक्छ कि। अनि अब ग्यासको बिल धेरै आउँछ नि त यहाँ त, इलेक्ट्रिसिटी भन्दा पनि, अनि ग्यासको बिल पनि अलिक कम आउने भयो। यो चाहिँ हाम्रो दिउँसोको खाजा हो आमा।